यो कोटा गाउँ मुनि पर्ने यो गाउँ। अझै यहाँ घाम आएको छैन, चिसो भएको छ है। यसको ठिक पश्चिममा पुम्दीकोट शिवालय, फेरि उतातिर पोखरा ड्रिम सिटी, यो पुम्दी भुम्दीको डाँडा, पातले सिमले लाम डाँडा है। झन्डै 6 किलोमिटरको बाटो तय भइसकेको छ। अब यो पोखरा पुम्दीकोट जाने सडक, पुम्दी भुम्दी गाविस जाने सडक हो। यसैको पूर्वी उत्तरी भेगतिर म गाउँ साइडतिर जाने ट्र्याक र मोटर बाटो इस्तेमाल गर्दै आजको गन्तव्य तक पुग्ने छु है। यहाँ यसरी लाइट, रातिको लागि लाइट पनि पोल गाडेर व्यवस्थापन गरेको रहेछ। यहाँका केही समितिहरू होलान् गाउँका। राम्रो लाग्यो यो लाइट रातिको लागि यहाँ हिँड्नुको लागि। अब यस डाँडादेखि म ओह्रालो लाग्नेछु। तल्ला गाउँ भन्दो रहेछ। अब यो तल्ला गाउँ हुँदै म फेरि तलतिर लाग्नेछु। सौजन्य सिर्जना क्लब हासिल क्लब पोखरा 22 टहर तल्ला गाउँको बाटो यहाँबाट ओह्रालो छ। यही सिर्जनाशील क्लब बनाएको यो लाइटको उज्यालो, यो बाटो लाइट लगाएको राम्रो लाग्यो। यो ट्र्याक अब मोटरको बाटोमा जोड्नेछ र त्यो मोटरको बाटो हुँदै म सिमले लाम डाँडा पुग्नेछु। यो तल्लो गाउँबाट यसरी उत्तरीतिर फर्केको गाउँ सुन्दर गाउँ रहेछ। बाटो यति राम्रो, ढुङ्गा छापेको होइन। यहाँनिर गोलो चौतारो, ए नानी, यहाँ नानी रहेछ खेल्दै गरेको दुईजना नानी। हेलो, के गरेको? दुईटा नानीहरू यहाँ खेल्दै रहेछ। ए के नाम हो नानीको?
रोमिना।
रोमिया के?
रोमिना भुजेल।
भुजेल हो? ए नानीको छोरीको?
रियाना भुजेल।
ए रियाना भुजेल। ल, गोलो चौतारा, यति राम्रो बाटो रहेछ गाउँको बिचबाट, एकदम सुन्दर लाग्यो मलाई। यो तल्लो गाउँ भन्ने कास्की जिल्ला पुम्दी भुम्दी 22 मा पर्ने रहेछ यो। यो बाटोको उज्यालो, रातिको उज्यालोको लागि यस्तो लाइट लगाएको रहेछ, राम्रो लाग्यो, अति सुन्दर। र यहाँनिर एउटा अब हिजो अस्ति गाउँमा वनमा हनी हन्टिङ गरिएको थियो भने यहाँ हनी मौरी पालन रहेछ है। तोरीको बगाई, तोरीको बारीमा मौरीको घार 1 2 3 4 5 6 7वटा मौरी राखेको रहेछ भने यो के को लागि राखेको रहेछ, मौरी छोप्नलाई हो या के हो यो थाहा लागेन। तल्लो गाउँ छोडिएर फेरि तल यो कच्ची सडक, यहाँबाट सिमले लामडाँडा गाउँ जोड्दै मार्गी पामे पुगिन्छ। अब यही बाटो हुँदै म अब गन्तव्यतिर पुग्दैछु। आजको पैदल यात्रा, लङ ट्र्याकिङ रमाइलो लाग्यो। पुम्दी डाँडामा पुग्दा पुम्दी कोटको दर्शन, पुम्दी शिवालयको दर्शन पनि गरियो। त्यहाँ पोखरा ड्रिम सिटी बिहानको दृश्य, शान्त वातावरण है। अब चाहिँ त्यहाँ पोखरा ड्रिम सिटीमा नि घुम्न आउने यात्रुहरू घुइँचो हुनेछ। अब यो बाटो शान्त छ, शीतल छ बिहान। अहिलेसम्म यहाँ उत्तरी फर्केको हुनाले यो घाम लागेको छैन। अब घाम पनि लाग्दैन जाडोयाममा, यतातिर कम घाम लाग्ने रहेछ। यस्तो छ शीतल, गर्मीमा चाहिँ शीतल होला यो ठाउँ, जाडोमा चाहिँ जाडो। यो बाटो हुँदै जानेछु। स्याउली बजारमा ए तन तन भो हन हन भो बनायौँ स्याउली बजारमा तन तन भो हन हन भो देखेर। यहाँनिर एउटा घर हो कि रिसोर्ट हो, अलि पुरानो पुरानो देखियो। घर हो कि रिसोर्ट हो। यहाँ पनि हेरौँ के रहेछ। खुल्ला ठाउँ रहेछ यहाँ, राम्रो छोडेको घर जस्तो लागिरहेछ है। ओ भैँसी, तिमीहरू यहीँ बासा बसेको? भैँसीको पाडाहरू कति राम्रो राम्रो भैँसीहरू रहेछ। सिङ काटेको रहेछ। एउटा दुईवटा तिनवटा चारवटा भैँसी रहेछ। भैँसी देखियो यहाँनिर, गाउँको भैँसी चर्न आएको, राति यतै बसेछन् के हो, बाघले खाइन क्या हो, बाघ पनि आउँछ। जङ्गल ठुलो छ, शीतल चिसो चिसो। म त हिँडेको भएर शीतल भइरहेछ है, पसिना आएको छ। त्यो हिँड्नुपर्छ बिहानै वाक। आज एकदमै रमाइलो अनुभव, नयाँ ठाउँमा लङ ट्र्याकिङ भयो है। यहाँनिर गाउँ रहेछ, हेर्नु यहाँ पुरा बाटो चिसो भएर गाडीको टायरहरू चिप्लेको रहेछ। हल्का डोजरले माटो पुरेको रहेछ खाल्टाखुल्टी। 6 किलोमिटरको बाटो तयार पुरा गरेको अवस्था। अब धन्दै धन्दै 2-2.5 किलोमिटर बाँकी होला घर पुग्दा। अब देखिएको सिमले लामडाँडा है, सुन्दर गाउँ।
त्यो घाम लागेको पाखा हुँदै उकालो लागेको थियो म बिहान 7 बजे, 7 बजेको समयबाट त्यो उकालो चढेर यो मोटरको बाटो छ बिचबिचमा, त्यहाँबाट उकालो गएर यो यहाँनिर पिकनिक स्पोट रहेछ। त्यहाँबाट बायाँ हुँदै यो पुम्दीकोट हुँदै म यहाँ झरेको अवस्था यो रहेछ रिसोर्ट है। Welcome to Cove house अरे, कोभ हाउस रहेछ यहाँ। Cove house, happy mind happy life, restaurants, live kitchen, family suite room, camping, farm to table अरे। यो शान्त वातावरणमा एकदम रमणीय ठाउँ। जङ्गलको बाटो आयो फेरि है, सानो गोरेटो बाटो जाँदै गरेको, डिफिकल्ट छ। तल्लो गाउँबाट नि तल आइपुग्यो है। यो यहाँबाट फेरि म पुरा प्रत्यक्ष रूपमा यो घाम लागेको पाखाबाट थिएँ झन्डै 1.5 घन्टा पहिले। यो डाँडा पुगेर यसरी बायाँ टर्न हुँदै यो हो पोखरा ड्रिम सिटी। यो पुम्दीको हुँदै बायाँबाट यो तल्लो गाउँ हुँदै यो मोटरको कच्चा बाटोमा बाट हुँदै फेरि सिमले लामडाँडा भाङज्याङमा पुग्नेछु। यो बाटो पामे तक जोडिने छ, कच्चा बाटो छ, जङ्गलको बाटो छ। पहिले यहाँ खेतीबारी गर्ने ठाउँ रहेछ, अहिले यो पुरै ढट्टी खर उम्रेर ड्याममा भरिएको छ। खेती गर्न छोडे पश्चात यति राम्रो पानी, यहाँनिर पानीको मूल रहेछ है।
चिसो छ यहाँ, घाम लाग्दैन जाडो याममा। यो अझै पनि चिसो हिँडेको भएर चाहिँ शीतलो भइरहेछ है। जङ्गलको बाटो सुनसान छ, शान्त वातावरण, सुन्दर स्वच्छ हावा है। यसरी फिजिकल वाकिङ ट्रेकिङ गर्दै गर्नुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल राख्दै।